जुम्लामा ज्ञानेन्द्र शाही भर्सेस विनिता कठायत, कि कंग्रेस, एमाले र नेकपा? फागुन 21 को चुनाव जुम्लाका लागि बहुआयामिक प्रतिस्पर्धाको केन्द्र बन्ने पक्का छ। एकातिर भ्रष्टाचार विरुद्धको अभियानबाट उदाएका ज्ञानेन्द्र शाही छन्, अर्कोतिर नयाँ राजनीतिको प्रतिनिधित्व गर्ने विनिता कठायत। उनीहरूका बीचमा सङ्गठनात्मक रूपमा बलिया कंग्रेस, एमाले र नेकपाका उम्मेद्वार छन्। त्यसकारण जुम्लाको प्रतिस्पर्धा रोचक हुनेवाला छ। कर्णाली प्रदेशको जुम्ला जिल्ला राष्ट्रिय राजनीतिको केन्द्रमा रहँदै आएको छ। विशेषतः गत आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीको अप्रत्याशित जितपछि जुम्ला देशव्यापी चर्चामा आएको थियो। भ्रष्टाचार विरुद्ध कडा र आक्रामक शैलीमा प्रस्तुत हुने सामाजिक सञ्जाल मार्फत निरन्तर अभियान चलाउँदै आएका शाहीले कंग्रेस, एमाले र तत्कालीन माओवादी केन्द्रको परम्परागत पक्कड रहेको जुम्लामा इतिहास नै उल्टाइदिएका थिए। सामाजिक सञ्जालमा भाइरल नेताका रूपमा चिनिएका शाही उम्मेद्वार बन्नु अघि नै युवा पुस्तामाझ लोकप्रिय थिए। सडक आन्दोलन, भ्रष्टाचार विरुद्धका चर्का अभिव्यक्ति र संस्थापन राजनीतिमाथिको कडा आलोचनाले उनलाई फरक पहिचान दिएको थियो। यही लोकप्रियता र असन्तुष्ट मतदाताको समर्थनका कारण उनले जुम्लामा परम्परागत ठूला दललाई पछि पार्दै प्रत्यक्षतर्फ ऐतिहासिक जित हात पारेका थिए। अब फागुन 21 मा हुन लागेको निर्वाचनमा शाही फेरि मैदानमा उत्रिएका छन्। यसपटक पनि जुम्लाको राजनीतिक वातावरण निकै तातेको छ। शाहीको उम्मेदवारीले समर्थकमा उत्साह थपिएको छ भने प्रतिद्वन्द्वी दलहरूका लागि यो चुनाव प्रतिष्ठाको लडाईँ बनेको छ। मैदानमा को को छन् उम्मेद्वार? आगामी निर्वाचनका लागि जुम्लामा 5 प्रमुख उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पुनः उम्मेद्वार बनेका ज्ञानेन्द्र शाहीसँगै नेकपा एमालेबाट शान्तिलाल महत, नेपाली कङ्ग्रेसबाट दीपबहादुर शाही, नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट विनिता कठायत चुनावी मैदानमा उत्रिएका छन्। गत निर्वाचनको समानुपातिक मत परिणामलाई हेर्दा मुख्य प्रतिस्पर्धा कंग्रेस, एमाले र नेकपा बीच देखिन्छ। तर जनस्तरको चर्चा र राजनीतिक विश्लेषणमा भने यसपटक पनि ज्ञानेन्द्र शाही र रासोपाकी उम्मेद्वार विनिता कठायत बीच कडा टक्कर हुने अनुमान गरिएको छ। दुई भाइरल नेताबीचको सम्भावित टक्कर। शाही र कठायत दुवै विघटित प्रतिनिधि सभाका सदस्य हुन्। शाही जुम्लाबाट प्रत्यक्ष निर्वाचित भएर संसदमा पुगेका थिए भने विनिता कठायत राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीबाट सांसद बनेकी थिइन्। संसदमा कठायतले दिएका चर्का र प्रणाली विरुद्धका अभिव्यक्ति पनि सामाजिक सञ्जालमा पटक पटक भाइरल भएका थिए। यही कारण उनी पनि छोटो समयमै चर्चित अनुहार बनेकी हुन्। युवा पुस्तामा दुवैको प्रभाव देखिन्छ। शाही भ्रष्टाचार विरुद्धको अभियानका कारण लोकप्रिय छन् भने कठायत नयाँ राजनीतिक संस्कार र वैकल्पिक शक्तिको प्रतिनिधि मानिन्छन्। यद्यपि उनका केही अभिव्यक्तिहरू विवादमा परेका थिए, जसले उनको आलोचना समेत भएको थियो। परम्परागत दल छैनन् कमजोर। चर्चा यी दुई उम्मेद्वारको बढी भए पनि कंग्रेस, एमाले र नेकपाका उम्मेद्वारलाई कमजोर ठान्न मिल्दैन। जुम्लामा यी दलहरूको सङ्गठन पुरानो र बलियो छ। गाउँ गाउँसम्म फैलिएको पार्टी संरचना, अनुभवी कार्यकर्ता र परम्परागत मत बैंक अझै पनि उनीहरूको मुख्य आधार हो। गत आम निर्वाचनको समानुपातिक मत परिणामले पनि यही सङ्केत गर्छ। जुम्लामा समानुपातिकतर्फ सबैभन्दा धेरै मत नेकपा एमाले पाएको थियो। एमाले 10,548 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसले 10,476 मत ल्याएको थियो। तत्कालीन माओवादी केन्द्रले 8,960 मत पाएको थियो भने राप्रपा 5,796 मतमा सीमित भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले भने समानुपातिकतर्फ जम्मा 879 मत मात्र प्राप्त गरेको थियो। यो तथ्याङ्कले के सङ्केत गर्छ भने सङ्गठनात्मक हिसाबले ठूला दलहरू अझै बलिया छन्। प्रत्यक्षतर्फ शाहीले जित निकाले पनि समानुपातिकमा राप्रपाको मत तुलनात्मक रूपमा निकै कम थियो। यसपटक कंग्रेस, एमाले र नेकपाले प्रत्यक्ष चुनावमा आफ्नो सङ्गठनात्मक शक्ति पूर्ण रूपमा प्रयोग गर्ने तयारी गरेका छन्। गत आम निर्वाचनमा जुम्लाबाट प्रत्यक्षतर्फ ज्ञानेन्द्र शाहीले 22,819 मतसहित शानदार जित निकालेका थिए। उनका निकटतम प्रतिस्पर्धी तत्कालीन माओवादी केन्द्रकी गोमा गौतम कुँवरले 11,959 मत प्राप्त गरेकी थिइन्। खास कुरा के थियो भने माओवादी उम्मेद्वारलाई जुम्लामा नेपाली काङ्ग्रेसको समेत समर्थन थियो। त्यसका बावजुद पनि शाहीले लगभग दोब्बर मतसहित जित हासिल गरेका थिए। एमालेका उम्मेद्वार रतननाथ योगी 6,528 मतसहित तेस्रो भएका थिए।
यो परिणामले जुम्लाको राजनीतिमा ठूलो सन्देश दिएको थियो। मतदाताहरू परम्परागत दलप्रति असन्तुष्ट छन् र नयाँ विकल्प खोजिरहेका छन्। यही असन्तुष्टिको मत शाहीतर्फ गएको देखिन्छ। फागुन 21 को चुनाव किन महत्त्वपूर्ण? आगामी फागुन 21 को चुनाव केवल एउटा निर्वाचन मात्र होइन, यो जुम्लाका लागि राजनीतिक दिशा निर्धारण गर्ने अवसर पनि हो। शाही पुनः जित्छन् भने त्यसलाई वैकल्पिक र आक्रामक राजनीतिको जनसमर्थनको निरन्तरता मानिनेछ। यदि कांग्रेस, एमाले वा नेकपामध्ये कसैले जित निकाल्छ भने त्यसलाई परम्परागत दलको पुनरागमन र सङ्गठनात्मक शक्तिको जितका रूपमा व्याख्या गरिनेछ। त्यस्तै रासोपाकी उम्मेद्वार विनिता कठायतले जित हासिल गरेमा जुम्लामा नयाँ राजनीतिक शक्तिको उदय भएको सन्देश जानेछ। यसले कर्णाली मात्र होइन, देशभर नै वैकल्पिक राजनीतिका पक्षधरलाई थप हौसला दिनेछ।